हामी एउटा शिक्षकले चाहिँ मेरो श्रीमती लग्यो भनेर भन्नुभएको थियो। हामी शिक्षक रमानन्द ईश्वर होइन, हजुर, उहाँलाई पनि भेट्न गयौँ होइन।
यादव ईश्वर रहेछ अहिले नाम। हजुर
उहाँलाई हामीले धेरै कडा क्वेसनहरू सोध्यौँ।
हजुर।
उहाँले सरासर भन्नुभयो, यो झुटो आरोप हो हजुर, मैले 50,000 ऋण मात्रै दिएको छु, मैले कुन दिनमा ऋण दिएँ, यो ऋण दिनु नै मेरो ठुलो गल्ती भयो, यो सरासर झुटो आरोप हो भनेर तपाईँकै अगाडि हिजो भन्नुभयो। हजुर।
4 वर्ष अघिदेखि उसले उसँग व्यवहार कुन उसले गर्यो र यो मान्छे कसरी यसको उसमा फसेर अहिले बाउ बनेर मेरो जेठो छोरी पढाउने उसको अधिकार के हो?
म तपाईँको छोरी यता पठाउनुहोस्, यहाँ मैले पढाउने स्कुलमा म पढाइदिन्छु भन्ने खालको कुराहरू पनि उहाँले गर्नुभएको छ होइन।
हजुर त्यो ठिकै हो।
त्यो भएर उहाँ तपाईँको छोरी उहाँ जानुभएछ, अहिले सुरक्षितसँगले पढिराख्नु भएको रहेछ, हामीले देख्यौँ नि।
हजुर हजुर त्यो देख्यौँ, त्यो पढेको छ, तर वास्तव।
हजुर। दर्शकबिन, हामीले केही समय अगाडिदेखि एउटा घटना सार्वजनिक गरेका थियौँ र त्यो घटनालाई निरन्तर रूपमा फलोअप गरिरहेका छौँ। उहाँ हुनुहुन्छ गोविन्द नेपाली र उहाँले चाहिँ मेरो श्रीमती चाहिँ परपुरुषसँग लागेर चाहिँ फरार भइन् भनेर एउटा आरोप लाउनु भएको थियो र आज स्वयं म उहाँको श्रीमतीलाई भेट्न पुगेको छु। उहाँले किन त्यो आरोप लाउनु भयो र त्यो आरोप के साँचो हो या झुटो हो, अझैसम्म पनि हामी यो कुरालाई बुझ्न सकेका छैनौँ र उहाँको श्रीमतीसँग जोडिएका छौँ। सबैभन्दा पहिला म उहाँको श्रीमानलाई नै सोध्छु म। नमस्कार दाजु, तपाईँलाई।
नमस्कार।
हामी एउटा शिक्षकले चाहिँ मेरो श्रीमती लग्यो भनेर भन्नुभएको थियो। हामी शिक्षक रमानन्द ईश्वर होइन, हजुर, उहाँलाई पनि भेट्न गयौँ होइन।
यादव ईश्वर रहेछ अहिले नाम। हजुर
उहाँलाई हामीले धेरै कडा क्वेसनहरू सोध्यौँ।
हजुर
उहाँले सरासर भन्नुभयो, यो झुटो आरोप हो हजुर, मैले 50,000 ऋण मात्रै दिएको छु, मैले कुन दिनमा ऋण दिएँ, यो ऋण दिनु नै मेरो ठुलो गल्ती भयो, यो सरासर झुटो आरोप हो भनेर तपाईँकै अगाडि हिजो भन्नुभयो होइन।
हजुर भन्यो।
तपाईँको छोरीले पनि यो एकदमै यो सरासर झुटो आरोप हो, बुवा नै गल्ती हो भनेर भन्नुभयो होइन।
हजुर हजुर।
तपाईँले त्यसरी आरोप लगाइराख्दाखेरि चाहिँ त्यस्तो ठोस प्रमाणहरू के छ? तपाईँले के कारणले चाहिँ आरोप लाउनु भयो त? तपाईँको श्रीमती त फरार
अब कारणले भने 4 वर्ष अघिदेखि उसले उसँग व्यवहार कुन उसले गर्यो र यो मान्छे कसरी यसको उसमा फसेर अहिले बाउ बनेर मेरो जेठो छोरी पढाउने उसको अधिकार के हो?
बाउ बनेर त होइन, उहाँले के भन्नुभएको छ भने मैले बाउ बनेर कुनै पनि यहाँ नाम लेखाएको होइन, यहाँ मैले उहाँको आमालाई चाहिँ मैले ऋण दिएको थिएँ, मैले पैसा माग्ने गर्थेँ सधैँ, अहिलेसम्म मेरो पैसा फिर्ता आएको छैन र पैसा फिर्ता नआएको कारणले मैले सधैँ फोन गर्दाखेरि चाहिँ उहाँसँग तपाईँको श्रीमतीसँग कुरा भयो र तपाईँको श्रीमतीले चाहिँ मेरो छोरी पढाउने छ, यसरी मलाई दुःख छ, अहिले पैसा नमाग्नुहोस् भनेर अनेक थरी दुःख सुनाउँदाखेरि चाहिँ ठिक छ, म तपाईँको छोरी यता पठाउनुहोस्, यहाँ मैले पढाउने स्कुलमा म पढाइदिन्छु भन्ने खालको कुराहरू पनि उहाँले गर्नुभएको छ होइन।
हजुर त्यो ठिकै हो।
त्यो भएर उहाँ तपाईँको छोरी उहाँ जानुभएछ, अहिले सुरक्षितसँगले पढिराख्नु भएको रहेछ, हामीले देख्यौँ नि।
हजुर हजुर त्यो देख्यौँ, त्यो पढेको छ, तर वास्तविक अब म विदेशमा थिएँ, मैले पटक पटक यसलाई 2 वर्ष भयो मैले सम्झाएको, त मान्छेसँग किन यो हिसाबले हिँड्छेस्, नहिँड, घरमा बरु बालबच्चा पढा, आफ्नो घर व्यवहार भतभङ्ग नपार, चाउरी छोरी छन्, भोलि घर व्यवहार भत्किएको राम्रो हुँदैन, छोरीहरूले दुःख पाउँछन् भनेर पटक पटक यहाँ आउँदा म विदेशबाट आएको दिन हाम्रो भोलिपल्ट गाउँ समाज थाना चौकी सबै भयो।
हजुर। ऋण लिन त तपाईँ विदेशमा हुनुहुन्थ्यो, एकछिन एउटा कुरा, तपाईँ विदेशमा हुनुहुन्थ्यो, सुन्नुहोस्, घर बिग्रियो भन्नुभयो नि, घर त तपाईँको श्रीमतीले भन्दा नि तपाईँले बिगारेको देखियो नि त। छोरीले हिजो के भनेको छ भने आमालाई मार्नको लागि तपाईँले चाहिँ उता के अरे लेटाङदेखि मान्छेहरू पठाउनु भएको रहेछ,
होइन, लेटाङदेखि मान्छे पठाएको छैन, मान्छे मार्नु आएको होइन, होइन
मार्न त आएको रहेछ नि। तपाईँको सानो अघि म अटोमा बस्दाखेरि सानो यहाँ तपाईँको छोरी यहाँ पर यहाँ बसिराख्नुपर्छ, भिडियोमा देखिँदैन दर्शकबिन, होइन, एउटा बच्चा, एकछिन एकछिन मेरो कुरा सुन्नुहोस्, एउटा बच्चाले कहिले पनि ढाँट्दैन, हेर्नुहोस् है, एउटा भगवान् सरह हो।
होइन, यो भन्नु यो राम्रै कुरा हो, होइन, बयान गर्नु। हजुर हजुर ढाँट्दैन। हजुर
छोरीले भन्नुभएको छ दिनकै मान्छे आउँथ्यो अरे घरमा, तपाईँले पठाउनुहुन्थ्यो अरे,
हजुर यो सबै होइन, दिनको मान्छे म विदेशमा हुँदा कसरी आयो त?
तपाईँले फोन गरेर पठाउनुहुन्थ्यो होला नि, तपाईँलाई थाहा छ होला नि।
म कसरी फोन गर्थेँ? म अहिले यो होइन सर, यो भोलि अब यहाँबाट गाउँ, अब यहाँ गरेर गाउँ समाज थाना चौकी पुगेपछि सब कुरा डिटेल हुन्छ। म त अब मैले अब आइन्दादेखि यसो नगर्ने, अब बुढाबुढी मिलेर घर गरी खाऊ, आफ्ना बालबच्चा स्याहार भन्ने खालको सुझाव भएर हामीहरू मिलापत्रको कागज गरेको।
थाना चौकी के कारणले पुग्नुभयो त लु भन्नुहोस्? के कसो नगर्ने, कसले चाहिँ नगर्ने? हजुर।
3 दिन पछाडि ऊ आफसे आफै आफै बाहिर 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 हिँडेर अब यो कहाँ छ भन्ने कुरो थियो।
तपाईँको एकछिन, तपाईँको श्रीमती त्यतिखेर जाँदै गर्दाखेरि गाडीमा चढ्दै गर्दाखेरि तपाईँले 200 रुपियाँ भाडा दिएको हो कि होइन?
अहिले अब होइन, यो त त्यहाँदेखि त हिँडेको।
छोरीलाई दिएको हो कि होइन?
छोरीलाई त दिएँ मैले, त्यहाँदेखि हिँड्यो।
तपाईँले तपाईँको छोरीको माया लाग्छ, सन्तानको माया लाग्छ, श्रीमतीको माया लाग्छ भने त गाडीमा नचढ भनेर जबरजस्ती तान्न पनि सक्नुहुन्थ्यो।
त्यहाँदेखि हिँड्यो। होइन, मैले भनेको मेरो अगाडि देखै नपर भनेर भने, मेरो अगाडि देखै नपर भनेर भने उति छ।
तपाईँको छोरी हो नि। ठिक छ, म तपाईँको श्रीमतीसँग जोडिन चाहन्छु। दिदी नमस्ते हजुरलाई।
नमस्ते।
तपाईँको श्रीमानले त तपाईँ त परपुरुषसँग लाग्नुभयो अरे भन्ने खालको आरोप लाउनु भएको छ नि।
मलाई त अब प्रमाण बिना त्यतिकै लाएर मात्रै हुँदैन होइन, सबै देखाउनु पर्छ।
हजुर हजुर।
मेरो यत्रो चार चारवटा छोरी म समानको छ। मेरो सानो मेरो छोरी मैले पाल्दैछु, पहिला पनि मैले नै पालेको हो।
छोरी अहिले कसले पाल्दैछ?
मेरो नागरिक छैन, कति पैसा आयो मेरो हातमा अहिलेसम्म छैन।
नागरिकता छैन अहिलेसम्म। बिहे भएको कति भयो?
मेरो ठुलो छोरी 15-16 वर्षको भयो होइन, 17 वर्ष जस्तो भयो बिहे भएको। हेर्नु अहिलेसम्म मलाई दिएको छैन, छैन।
हजुर, नागरिकता छैन। एकछिन एकैछिन म कुरा यहाँ अलि ओह्राउनुहोस् त, अलि यता सर, यता अलि सरोस् न।
हजुर,
तपाईँले बिहे गर्नुभएको कति वर्ष? उता फर्केर बोल्नु, यता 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 उता उता क्यामेरामा।
अहिले 18 वर्ष भयो, 18 वर्ष भयो,
एकछिन, बिहे गरेको कति वर्ष भयो अरे?
18 वर्ष भयो
18 वर्ष भइसक्यो। छोरीहरू यत्रो जवान जवान भइसक्यो, छोरीहरू भोलि कलेज पढ्नुपर्छ, छोरीहरू बिहे गरेर जाने बेला भइसक्यो, छोरीहरूलाई पढ्नको लागि जन्मदर्ता चाहिन्छ होइन?
भइसक्यो। होइन, हाम्रो जन्म दर्ताहरू सबै भएको छ, बेदर्ता भएको छ,
एकछिन, श्रीमतीको लागि चाहिँ नागरिकता खोइ किन चाहिँ
त्यो नागरिकता मात्रै छैन। यो किन भन्नुहुन्छ भने हामीहरू टाढा थियौँ शङ्खा सभामा, हामीले बनाउनु पर्ने तेह्रथुममा हो। म पनि अब विदेश हुँदा हाम्रो राम्रो हुँदा नागरिकताको कुरा भएन, होइन?
हो कि? ल ठिक छ, 18 वर्ष भइसक्यो नि त। सुन्नु दाइ, 18 वर्ष भइसक्यो।
हजुर, नागरिकताको कुरा भएन हाम्रो राम्रो हुँदा, अहिले नराम्रो आउँदा नागरिकताको कुरा भयो। अब नागरिकता बनाउन भनेर पुरुष मान्छे लिएर गाविस शुद्ध पुगेकी थिए, त्यो पुरुष खोज, पुरुष पनि खोजी गरौँ, होइन?
यता एकछिन एकछिन एकछिन, तपाईँले नागरिकता 18 वर्षसम्म, बिहे भएको 18 वर्ष भइसक्यो, चान्चुने कुरा होइन है।
हजुर, होइन,
18 वर्ष, एउटा बच्चा जन्मियो भने नि बिहे गर्ने बेला भइसकेको।
हो,
18 वर्षसम्म तपाईँले आफ्नो श्रीमतीको नागरिकता चाहिँ के कारणले नबनाइदिनु भएको त?
होइन, कारण केही होइन सर। हामीहरू टाढा हुँदा उसलाई पनि वास्ता भएन, मलाई पनि। हामीले बेदर्ता त पहिले नै बनायौँ, जन्मदर्ता नानीहरूको बनायौँ, अब नागरिकता पछि बनाउँला भन्दा भन्दा हजुर
एकछिन, बेदर्ता नि, बेदर्ता, एकछिन, बेदर्ता कसरी बनाउनु भयो अरे?
नानीहरूको जन्मदर्ता स्कुलमा चाहिएको चाहिए भयो होइन, मान्दै नमान्ने बेदर्ता, तँलाई जन्मदर्ता किन चाहियो, बेदर्तै नबनाउने भनेर उसले भन्दा भन्दा स्कुलमा नानी ठुलो नानी त्यति बेला 8मा 7मा पुग्दाखेरि सरहरूले खोजी गर्दाखेरि लु जसरी पनि बनाइदिनुपर्छ भन्दाखेरि बल्ल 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 करैले बनाएको हो होइन।
यो होइन,
अब
हामीहरू
करैले बनाएको। एकछिन, तपाईँले बिहे गरेर ल्यायो, छोरीहरू यत्रो यत्रो भइसक्यो, बिहे दर्ता गर्नको लागि तपाईँलाई करै लाउनु पर्ने?
करैले बनाएको
होइन, बेदर्ता हामीले त्यो करले होइन सर, खुसी मनले हामीहरू गएर नानी बोकेर गएर हामीले थथर शुक्रबारेमा बनाएको हो। हाम्रो गाविस उहीँ छ, उहीँ छ।
मान्छेले नि बिहे अहिले त नि बिहे गरेर नि पहिला पहिलाको मान्छेहरूले अहिले सायद के गर्थे, तर अहिले भनेको बिहे गरेको केही महिना पछाडि नभए त अहिले मान्छेहरू कोर्ट म्यारिज गर्छन्, त्यही तत्कालै बिहे दर्ता गर्छन्।
होइन, त्यतिखेर उसलाई भनिगएँ नि त मैले, उसलाई नि वास्ता भएन। अब राम्रो हुँदाखेरि, अहिले नराम्रो हुँदा सबै कुरा वास्ता भयो, होइन?
ठिक छ, एकछिन, ल ठिक छ। अर्को कुरा म यहाँ दिदीलाई जोड्न चाहन्छु। जस्तो तपाईँको छोरीलाई पढ्नको लागि धनकुटा जिल्लाको डाँडा बजार पठाउनु भएको रहेछ होइन? तपाईँले नै पठाउनु भएको
पठाएँ मैले भन्दा नि उसले मम्मी मलाई उसले भनी एडमिसन गर्ने दिन आयो नानीको, राधिका स्कुलमा पढ भनेको थिएँ मैले होइन उसलाई होइन।
होइन? त्यो ठाउँमा चाहिँ कसरी पुग्यो त छोरी?
त्यो ठाउँमा कसरी पुग्यो भन्नुहुन्छ भने अब त्यस्तै पाहाडमा दुःख थियो, त्यो मान्छे पनि 2 महिना मात्रै भएको थियो त्यो ठाउँमा आएको होइन। यसरी त्यो जुन उसले आरोप लाउनु भयो कि पो नाम उहाँ
को त्यो मान्छे भन्नाले? रमतन ईश्वर, रमानन्द ईश्वर।
उहाँ अनि आउनुभएको रहेछ। अब सबै त्यहाँनिर ट्युसन पढ्ने मान्छेहरू धेरै थिए होइन, उसको मितिनी पनि त्यहीँसँगै पढ्ने ओर्ने, अनि त्यहाँनिर उसले यसरी पैसा धेरै दिएको देखेपछि उहाँ घर बनाउन आउनुभयो। घर बनाउन आएपछि मलाई ऋण काट, म राम्रो घर बनाइदिन्छु, त दैलो सैलो राम्रो लगाइदिन्छु, दुनियाँ त्यस्ता भन्नुहुन्छ नि, ती सबै ती झुटा आरोप रहेछन् अहिले, झुटो बोलिरहेछ होइन अहिले। भरे तपाईँलाई मैले अनि लु ऋण त काट्छु, अब तिर्नु त पर्छ होइन। म एउटा आइमाई मान्छे सधैँ ऋण भन्नु उसैले लगाएको,
ऋण काट्न चाहिँ कसले लगायो?
मैले होइन, यो कुरा
पहिल्यैदेखि लगाउनुहुन्थ्यो ऋण काट्नलाई बिजोग।
उहाँले।
एकदम झुट छ। अहिले भोलि यहाँ धरानको मान्छेले यहाँ
एकछिन एकछिन, यहाँ होइन, धरानको मान्छे होइन, तपाईँ यही हुनुहुन्छ,
धरानको मान्छे होस् काठमाडौँको मान्छे होस् होइन, त्यो
मैले होइन, हजुर, यो झुटो एकदम।
तपाईँको अगाडि सोध्दैछौँ। एउटा घर परिवारमा एकछिन एकछिन, हजुर,
सुन्नु। अनि मैले ऋण अब कसले दिन्छ त मलाई भन्दा तँलाई त पत्याउँछन् पहिल्यैदेखि, ऋण काट भन्नुभयो होइन। ल ठिकै छ। घर अनि त्यो घर भन्नुहुन्छ भने चित्राको घर थियो, कति बिजोग थियो, जब पानी आउँछ तब नानीलाई खाटामुनि ऊ पानी भरिएर कस्तो हुन्थ्यो, कति बिजोग थियो होइन। त्यो घरको मैले फोटा नि खिचेर ल्याएको थिएँ। अब त्यो भाइहरूको कता कता छ त्यो फोटा। तपाईँलाई त्यति गरेर मैले बनाउँदा नानीले नि भने मम्मी यहाँ पनि यस्तो दुःख छ, उहाँ नि त्यस्तै दुःखमा बस्नु पऱ्यो भने त के गर्नु, बरु डेलीले ऋण तिर्दिनुहुन्छ काडौँ भनी। अनि दिनुहुन्छ त सरले भन्दा सबैलाई दिनुहुन्छ त, कागज बनाऊँ न भनी होइन।
ए छोरीले?
छोरीले नै त्यसो भनी। अनि त्यहाँदेखि उसले धेरै पैसा लगाएको देखेकी रहेछ होइन।
हजुर।
अनि त्यहाँदेखि दिँदैनन् होला नयाँ मान्छे भने मैले त्यताउति गाउँमा सोधेँ, दिन्छन् यो सरहरूले, तर 3 टकैले दिन्छन् होइन पैसा चाहिँ।
तपाईँले त्यतिखेर कति कसरी लिनुभएको?
3ले नै लिएको हो, 100 कडा 3ले 50,000 लिएको होइन।
सैकडा 3। कति लिनुभएको? 50,000 लिनुभएको।
लिन त मलाई 1 लाख काट्न लगाएको थियो।
त्यतिखेर जुन पैसा लिनुभयो नि त्यसपछि उहाँलाई खबर गर्नुभयो कि भएन?
खबर गरेँ मैले, उहाँ नि बोलाएँ हेर्नु, उहाँ नि जानुभयो। अनि त्यहाँदेखि गएपछि आउनुभयो, आएपछि अब उहाँ त्यो मान्छे त्यहाँ जानुभएको, यहाँ सुन्नु, त्यो मान्छे त्यहाँ थिएन होइन।
पैसा लिँदाखेरि उहाँ पनि जानुभएको थियो?
उहाँ उसको बुढीलाई सल्लाह गरेर बुढीको नामबाट पैसा आएको छ, उसको दाजु र ऊ गएर झिकेर ल्याउनु भएको छ। मैले त्यो पैसा उहाँले झिकेको
पैसा उहाँले झिक्नु भएको? एकछिन एकछिन, पैसा तपाईँले झिक्नु भयो कि भएन?
पैसा झिकेको हो, तर मेरो घरको पैसा झिकेको, मेरो घरको पैसा झिकेको झिकेको हो, 50,000 झिकेको।
एकछिन यति मात्रै भन्नुहोस्, पैसा तपाईँले झिक्नु भयो कि भएन? कति झिक्नु भयो? 50,000 झिक्नु भयो नि होइन?
हजुर, मेरो तर घरको पैसा झिकेको हो।
ठिक छ। एकछिन एकछिन, म तपाईँसँग कुरा गर्नु, तपाईँले मेरो घरको नभन्नु होला।
हजुर,
यहाँ कुरा, यहाँ तपाईँको श्रीमतीले अहिले भन्यो नि पैसा कहाँबाट आयो भन्ने कुरा त यहाँ भनिसक्यो। तपाईँले मेरो घरको पैसा भन्नुभयो, तपाईँले कसलाई राख्न दिनुभएको थियो पैसा?
होइन, पैसा उहीँ घरमा थियो, पहिले
घरमा, उही घरमा
म अझै यहाँ सुन्नु,
विदेशबाट आएको
होइन, उही घरमा
म
पैसा उसँग थियो।
थियो भन्नुहुन्छ कि, घरमा थियो भन्नुहुन्छ कि पैसा तपाईँले कसलाई राख्न दिनुभएको थियो?
पहिले विदेशमा गएर कमाएको पैसा उसैको हातमा आउँथ्यो सबै परेमा, सबै
उसैको हातमा आउँथ्यो।
सुन्नु, हेर्नु,
उसैको हातमा आउँथ्यो।
एकछिन एकछिन, ल सोध्छु, उहाँको हातमा आउँछ होइन? ल ठिक छ।
मेरो अझ मलाई नै सोध्नु,
उहाँले विदेशमा कमाउनु भयो पैसा होइन, ल कति पठाउनु भयो, त्यो पैसा कहाँ खर्च भयो?
त्यो पैसा कहाँ खर्च भयो के गरौँ, मलाई पठाएको छैन हेर्नु। अहिलेसम्म मेरो हातमा केही नै छैन भने मेरो हातमा कसरी पैसा आयो त्यो?
तपाईँको हातमा पैसा आएकै छैन, तपाईँको नाममा पैसा आएकै छैन।
अनि आएकै छैन, छैन अहिलेसम्म।
एकछिन एकछिन एकछिन, यहाँ तपाईँले तपाईँको श्रीमतीको नाममा पैसा पठाउनु भयो कि भएन?
होइन, उसको नागरिकता थिएन, मेरो दाजुको नामको उसलाई मैले पैसा हाल्दा जति जति पैसा हालेको छ,
त्यो दाइ ल्याउनु पर्यो भाइ,
ए दाईको नाममा हाल्नुभयो तपाईँले?
दाईको नाममा हाल्दा उसको आमाको नाममा नि पठाएको छु, उसको सानीमाको नाममा नि पठाएको छु, उसको आमाको नामबाट त 3 चोटि
त्यो दाइ त्यो हुन्छ,
एकछिन एकछिन एकछिन, तपाईँ कुन दाई, उता फर्किनु त तपाईँले कुन दाईको नाममा चाहिँ पैसा पठाउनु भयो?
निकालेको छु। हजुर, मेरो माल दाजु हो।
माल दाजुको नाममा?
ऊ चाहियो मलाई फेरि तुरुन्त,
हजुर,
दाईको नाम के हो?
पतिराम दमाई हो।
पतिराम दमाई।
हजुर,
ऊ चाहियो, उसको स्वास्नी पनि चाहिन्छ
उहाँले तपाईँलाई पैसा दिनुहुन्थ्यो कि हुन्न थियो?
मलाई। 6 महिनामा 10,000, त्यहाँभन्दा उँभो कहिले आएन। एकचोटि 15,000 दिनुभयो, ऊ विदेश एकचोटि 10,000 दिनुभयो होइन।
एकचोटि 15,000 दिनुभयो, एकचोटि 10,000।
होइन
हजुर, एकछिन एकछिन, तपाईँलाई थाहा छैन यो कुरा?
अनि ऊ
हजुर।
थाहा छ मलाई सबै कुरो।
आउनुभन्दा 6 महिना पछाडि फेरि ऊ आउने बेलामा साइली चाहिँ छोरीले ड्याडी सबैलाई खुत्रुकेमा हाल्ने पैसा पठाइदिन्छन्, मलाई किन नपठाइदिनु भएको, बुवाको काम आयो, सबै नाङ्गा नाङ्गै छन् हेर्नु छोराछोरी, घरमा खाने केही छैन, 2.5 कट्ठा जग्गाले मलाई खान पुग्छ त्यहाँ। यो चारवटा नानीको हिसाब गर्नु कति लाग्छ खर्च? 6 महिनामा 10,000 जेठाजीले दिनुहुन्छ मलाई, 10,000 दिनु, एकचोटि 15,000, अर्कोचोटि ऊ आउने बेलामा 16,000 पठायो।
पैसा पठाएको एकछिन, 6 महिनामा 10,000 एउटा, एकचोटि 15,000, अर्को बेलामा 16,000,
हेर्नु बुवाको काम थियो 15,000, 10,000, अनि
एकचोटि 15,000, एकचोटि 10,000, अम्लामा गनिँदो रहेछ है,
4 वर्षमा
हेर्नु त्यो हो होइन,
अम्लामा गनिँदो रहेछ होइन? एकचोटि 10,000, एकचोटि 15,000, एकचोटि 16,000, तिनचोटि पठायो होइन पैसा?
15,000, 16,000 तिनचोटि पठायो। अनि त्यहाँदेखि उसले अहिले आमाको नाम लिनुभयो नि, त्यति बेला यो साइली चाहिँ छोरीको बिमा गरेको छ, त्यो धरानको मान्छे तुरुन्त चाहिन्छ, त्यहाँबाट पैसा झिकेर ल्याएर खाएको छ अरे। मैले कति दुःख गरेर मैले त्यो नानीको जम्मा गरिदिएको थिएँ, त्यो आज उसले बाउले झिकेर खानु राम्रो हो कि होइन? मैले त सोचेको थिएँ 4जना नानीलाई 3 लाख पैसा आउँछ, त्यो 3 लाख केही दिन सकिनँ भने छोरीलाई 1-1 लाख दिउँ न भनेर
त्यो कसले जम्मा गर्यो?
त्यो जीवन बिमा गरिदिनु भएको छोरीको तपाईँले गरिदिनु भएको?
जम्मा गरेको थिएँ, बिमा गरेको थिएँ होइन, मैले गरिदिएको थिएँ।
उसले गरेको होइन, मेरै नामबाट,
अब मेरो नार थिएन, उसले त मानेकै थिएन, नमान्दा नमान्दै पनि मेरै जबरजस्तीले मैले त्यो बहिनीलाई
मेरै नामबाट थियो, मैले नै जम्मा गरेको हो,
होइन,
सोद्धा हुन्छ होइन,
विदेशबाट नि त्यहीँ जम्मा गर्न
एकछिन एकछिन, त्यो बिमा तपाईँले गरिदिनु भयो नि होइन? अब तपाईँको त नागरिकता छैन, तपाईँले त पैसा जम्मा गर्न सक्नुहुन्न।
मैले गरिदिएँ छैन।
त्यो कसको नाममा थियो र कसले जम्मा गर्दै थियो पैसा?
मैले त्यो बहिनीलाई भने बाउको नाम दिनु होइन, उहाँको नाम दिनु, अनि त्यहाँदेखि पछि मेरो नागरिक बनाएपछि बनाइदिनुहुन्छ अरे होइन, बनाएपछि दुईजनाकै हक होला राख्ने भनेर भनेको थियो होइन।
बाउको नाम, उहाँको नाम। तपाईँ उता नजानु न, अलि वर आउनु न, सिधो सिधो हजुर।
अनि त्यही कारणले मलाई नागरिक चाहियो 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 चाहियो। अब त्यस्तो अहिले उहाँको कुराले त के भनेकै छैन, आखिर कुरै थिएन।
त्यहाँ महिनामा वर्षमा कति त्यो बिमामा कति?
वर्षमा 8,500 खै त्यस्तै 45 46 कति छ तिर्नुलाई होइन।
ठिक छ। आमाको तपाईँ जुन उहाँले आमाको नाममा नै पैसा पठाउँछु भन्नुभयो नि होइन, आमाले चाहिँ हजुर आमाको नाममा चाहिँ कति पैसा आयो र तपाईँले कति पैसा पाउनुभयो त?
मेरो आमाको नाममा मेरो बुवा खस्नु भएको थियो होइन, त्यो त्यति बेला चाहिँ बुवाको काम थियो होइन।
हजुर,
अनि यो ऋण रहेछ उसकै बुवा दाजुको 10,000, दाजुको त्यो 10,000 लानुभयो, बिमाको तिरेँ 8,000 500 21,000 पठाएको थियो त्यति बेला, 21,000 पठाएको आमाको नाममा।
उहाँको दाजुको। कति त्यतिखेर कति पठाउनु एक्ज्याक्टली पठाउनु? 21,000 आमाको नाममा 21,000।
अनि 10,000 होइन 11,000 ब्याज स्याज गरेर 11-12 हजार कति भएको रहेछ त्यो दाजुलाई होइन, त्यति तिरेँ त्यहाँ, त्यति तिरेँ।
त्यहाँदेखि अर्कोचोटि अँ अँ अँ।
अनि मैले अरू खर्च गरेँ।